नमस्कार साथीहरू, आज हामी एक यस्तो व्यक्तिको कथा लिएर आएका छौँ जसले हजारौं नेपालीको मन जितेका छन्। उहाँ हुनुहुन्छ रवि लामिछाने। उनको जीवन केवल पत्रकारिता र राजनीतिसँग मात्र जोडिएको छैन। यो एउटा संघर्ष, साहस र सफलताको कथा हो। यस भिडियोमा हामी रवि लामिछानेको जीवन यात्राका यी महत्त्वपूर्ण पक्षहरू बुझ्नेछौँ। संघर्ष, उनले कस्ता कठिनाई झेले, उत्कृष्ट पत्रकारिता, कसरी एक चर्चित पत्रकार बने, किन राजनीतिमा आए, हाम्रो लागि प्रेरणा, हामीले के सिक्न सक्छौँ, यही विषयमा हामी केन्द्रित रहेर आज हामी भिडियो तयार गर्दैछौँ। अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। रवि लामिछाने सानो छँदा नै केही फरक गर्न चाहन्थे, तर सफलताको बाटो सधैँ सजिलो हुँदैन। उनले आफ्नो प्रारम्भिक जीवनमा धेरै कठिनाइहरू सामना गरे। उनी पत्रकारिता छोडेर अमेरिका गए, तर विदेशमा भए पनि उनको मन नेपालमा नै थियो। विदेशमा पनि उनले नेपालीलाई परेका विभिन्न अप्ठ्याराहरूलाई सहयोग गर्दै आए। विदेशी भूमिमा उनले धेरै दुःख झेले, पारिवारिक समस्यादेखि लिएर अनेक समस्याहरू झेले। साधारण नेपाली झैँ उनले पनि परिश्रम गरे, तर उनले आफ्नो सपना भुल्न चाहेनन्। रवि लामिछाने नेपाल फर्किएर पत्रकारितामा नयाँ युग ल्याउने योजना बनाए। उनी न्युज 24 टेलिभिजनमा आएर एकदमै लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँग सुरु गरे। रवि लामिछानेले लगातार 65 घण्टा 12 मिनट बोल्दै सबैभन्दा लामो टेलिभिजन टक सो गरे, जसले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राखे। यो उपलब्धिले उनलाई विश्वभर चिनायो। उनले पत्रकारितालाई अरूभन्दा भिन्न तरिकाले लिए। उनी न्याय नपाएका नागरिकहरूका लागि लड्न थाले, निमुखाहरूका लागि लड्न थाले, अन्यायका विरुद्ध बोल्न थाले। उनका केही प्रमुख मुद्दाहरू बालिका बलात्कार मुद्दा, जबरजस्ती श्रम शोषण, भ्रष्टाचारको भण्डाफोर, वैदेशिक रोजगारमा भएका व्यतिथिहरूका विरुद्ध बोल्न थाले। उनले निर्भीक पत्रकारिता गरे, जसले उनलाई आम नेपालीले हिरो बनायो। रवि लामिछाने पत्रकारितामा सफल भए पनि उनलाई लाग्यो सिस्टम परिवर्तन गर्नका लागि राजनीतिमा जानै पर्छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरे र पहिलो चुनावमा नै भारी मतले चितवनबाट विजयी भए। फेरि उनको नागरिकता काण्डले सांसद पद निलम्बन भयो। फेरि उनले चितवनबाट दोस्रो पटक चुनाव लडे, पहिले भन्दा धेरै भारी मतले विजय हासिल गरे। यसले प्रमाणित गर्यो, जसले राम्रो गर्छ जनता उसैका पछि लाग्छन्। उनी नेपाली जनताका लागि अझ धेरै काम गर्ने लक्ष्यमा छन्, तर अहिले विभिन्न राजनीति प्रतिशोधका कारण जबरजस्ती मुद्दा लगाएर उनलाई खेदिरहेका छन्। रवि लामिछानेको जीवनबाट हामीले के कस्ता शिक्षा लिन सक्छौँ? जीवनमा कठिनाई आउँछन्, तर सपना नत्यागौँ, साहसी बनौँ, अन्याय विरुद्ध लड्न हामी डराउनु हुँदैन, सधैँ सत्यको पक्षमा उभियौँ। इमान्दारिता नै सबैभन्दा ठुलो सम्पत्ति हो। हिम्मत भए परिवर्तन सम्भव छ। सामान्य व्यक्ति पनि असम्भव कार्य गर्न सक्छ यदि उसँग इच्छा शक्ति छ भने। रवि लामिछानेको जीवन सपना, सङ्घर्ष र सफलताको कथा हो। उनले देखाएका साहस र निडरताले हामीलाई आफ्नो लक्ष्य पूरा गर्न प्रेरित गर्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। यस्तै प्रेरणादायी भिडियोहरू हेर्न च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। जय नेपाल।